नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुरक्षित बासको ग्यारेन्टी गर्नेलाई भोट दिने सुर्खेतका बाढी प्रभावितको भनाई। पीडित भन्छन् नेताहरूको आश छैन, भरोसा मात्रै। भेरी बबै डाइभर्सनको काम तीव्र गतिमा चल्दै टिबीएम मेसिन ल्याएपछि 20 दिनभित्र 300 मिटर सुरुङ खन्न सफल। आगलागीबाट क्षति भएको वीरेन्द्रनगरको ड्रग हाउसलाई आर्थिक सहयोग, औषधि व्यवसायी संघ सुर्खेतद्वारा 30,000को चेक हस्तान्तरण। र मतदाता शिक्षा सम्बन्धी सरकारवाला बीचको अन्तर्क्रिया वीरेन्द्रनगरमा सम्पन्न, मतदातालाई भोट हाल्न प्रेरित गर्न मतदाता शिक्षा आवश्यक रहेकोमा जोड। समावेशी खबर अब विस्तारमा। सुर्खेतका बाढी प्रभावितले जसले आफ्नो सुरक्षित बासको ग्यारेन्टी गर्छ उसैलाई नै आगामी चुनावमा भोट दिने बताएका छन्। विगत 3.5 वर्षदेखि तिरपाल मुनि दैनिकी गुजार्दै आएका यी बाढी प्रभावितले आफू कहाँ पुग्ने जो कोहीलाई पनि जसले आफूहरूको समस्या बुझ्छ उसैलाई नै आफूहरूले भोट दिने बताइरहेका छन्। वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्रमा बस्दै आउनुभएकी भूमिसरा राणाले जतिलाई भोट दिए पनि आफ्नो जीवन जस्ताको तस्तै भएको गुनासो पोख्नुहुन्छ। भोट हाल्ने बेलामा लतारी लतारी लैजान्छन् तर पछि वास्तै गर्दैनन् भन्ने उहाँको भनाइ छ।
चिसो लागेछ, चाहिएछ हामीलाई ओढ्ने कपडा चाहिएछ, घर राम्रो टाटो घर चाहिएछ, बस्ने बास चाहिएछ। यस्तोमा हुन्छ त हामीलाई दिन जाग जान्छ बुढो मान्छेलाई भोट माग्न आउने बेला ठुलो मान्छे खुट्टिने भोट ऊ लडाइ लडाइ लग्ने, भोट हाल्नु जिताउनु खोज्ने, त्यहाँ जिताएपछि नहेर्ने, जस्तो बान बाजे त्यस्ताको त्यस्तै हेर्नु।
सोही ठाउँमा बस्दै आएकी अर्की बाढी प्रभावित सीता रोकाएले भने कोही पनि नेताहरू आफू कहाँ भोट माग्न नआएको बताउनुहुन्छ। आफूहरूलाई व्यवस्थापन गर्नै पर्छ भन्ने डरले नै कोही नेता पनि भोट माग्न नआएको उहाँको जिकिर छ। जसले खाने गाँस र बस्ने बास जुटाइदिन्छ उसैलाई नै भोट दिने सीताको भनाइ छ।
जसले हाम्रो काम गर्छ त्यसलाई हामीले भोट हाल्ने हो। अब जो पनि हाम्रो यहाँ 19-20 पाल छन्, हेर्नुहोस् 19-20 पालमा हाम्रो अझ धेरै छन् यहाँ भोट हाल्ने मान्छे। नेता बन्ने हो नि यहाँ कुनै नेता आएको छैन यहाँ भोट माग्न। किन उनलाई थाहा छैन यिनका लागि व्यवस्था गर्नुपर्छ यहाँ आएपछि भनेर। त्यो कारणले हो किन यहाँ कोही नेता आएको छैन भोट माग्न। हाम्रो विचार छ जसले हाम्रो बस्ने बासको व्यवस्था गर्छ, जसले हामीलाई हेर्छ त्यसैलाई भोट हाल्ने हाम्रो विचार छ।
जति नेता पनि आएर आस मात्रै देखाउने गरेको अर्की बाढी प्रभावित कमला परियारको गुनासो छ। जसले आफूहरूको पुनर्वास गरिदिन्छ उसैलाई नै भोट दिने उहाँले पनि बताउनुहुन्छ।
यस्तो आश देखाउनु त कति आश देखाउँछ न कि अब उ गर्नु पर्यो नि, आश गर भर्न पर्यो भन्ने जस्तो आश देखाउनु त कति आयो कति आयो। 4 वर्ष पुगिसक्नु लाग्यो, अब आश देखाउने भएन कि हाम्रो उ गर्नु पर्यो, पुनर्वासको व्यवस्था गर्नु पर्यो।
यस्तै बाढी प्रभावित रामकुमारी खत्रीलाई कुनै पनि नेताले आफ्नो काम गरिदेला भन्ने विश्वास लागेको छैन। पहिले पनि तिनै नेतालाई भोट दिएर जिताएकै हो, अब फेरि पनि तिनै मन्त्री हुने हुन्, तर आफ्नो समस्या भने नटरेको गुनासो उहाँको छ। पीडितको काम गरिदिने कोही नयाँ नेता नआएको भन्दै उहाँले अब पनि केही हुन्छ भन्ने आश नभएको गुनासो गर्नुहुन्छ।
समस्या छन् हामीलाई, किन छैन? हाम्रो पाल च्यातेर हेर्नु दर्जा पूजा भइसक्यो, हाम्रो लहर वीर भएका छन्। राति अब पानी अडिन छैन, एक झल्की पानी आउने हो भने हामी जाने कहाँ भन्ने हामी चिन्तामा छौँ। कसैलाई त भोटको चिन्ता होला, राजनीतिको चिन्ता होला, कोही अब हामी यहाँबाट जितेर हामीले डाँड ढुँड गरौँ, हामीले ललाइ फकाइ गरौँ भनेर अनि हामीबाट झुक्काएर हामीले म दिउँला उहाँहरूलाई, नदिने कुरा होइन, दिउँला अरे भोलि लामा ताल यिनै त हुन्। हामीलाई विश्वास के छ? खै अहिलेसम्म राज्यले के अहिलेसम्म यिनी नेताहरूले कुन चाहिँ विकास गरे, कुन ठाउँ बाटो बनाए, कुन ठाउँमा घाटो बनाए, कति बस्ती बसाले, कति बस्तीलाई हेरे, कति रोजगारी दिए, के को सुविधा गरे?
विक्रम सम्वत 2071 साल साउनको अन्तिम साता आएको बाढी पहिरोबाट प्रभावित भएका विस्थापितहरू सुर्खेतको विभिन्न ठाउँमा बस्दै आएका छन्। 150 मिटर सुरुङ खन्न झन्डै 80 दिन लागेको राष्ट्रिय गौरवको आयोजना भेरी बबै डाइभर्सनको चीनबाट टनेल बोरिङ मेसिन TBM ल्याएपछि 20 दिनमै 300 मिटर सुरुङ खन्न सफल भएको छ। आयोजनाका अनुसार यदि परम्परागत ढंगले खनेको भए यसका लागि झन्डै 5 महिना लाग्थ्यो। आयोजनाका लागि 12 किलोमिटर सुरुङ खन्नुपर्नेछ। सन् 2020 सम्ममा सुरुङ खनिसक्ने आयोजनाको लक्ष्य रहेको छ। सुरुमा परम्परागत हिसाबले ब्लास्टिङ गर्दै सुरुङ खन्न थालिएको थियो, तर यसरी 2 मिटर मात्रै खन्न सम्भव भयो। यसको विकल्पका रूपमा चीनबाट टनेल बोरिङ मेसिन मगाइयो, तर नेपालमा पहिलो पटक भित्र्याइएको यो मेसिनले सोचे अनुरूप काम गर्ने नगर्ने अन्यल थियो। यो मेसिन मात्र झण्डै 200 मिटर लामो छ। मेसिन जडान गर्नकै लागि परम्परागत तरिकाले 150 मिटर सुरुङ खनिएको आयोजना प्रमुख शिवकुमार बस्नेतले जानकारी दिनुभयो। टनेल बोरिङ मेसिनले सुर्खेतको भेरीगंगा नगरपालिकाको हात्तीखालबाट चिप्लेसम्म सुरुङ खन्नेछ। राष्ट्रिय गौरवको यो आयोजनाका लागि खन्नुपर्ने कुल 12 मध्ये 6 किलोमिटर सुरुङ खन्न जोखिमयुक्त मानिएको छ, जहाँ अहिले काम भइरहेको छ। आयोजना सम्पन्न भएपछि बर्दिया र बाँकेको 51,000 हेक्टर खेती योग्य जमिनलाई सिंचाई हुनेछ भने 48 मेगावाट विद्युत उत्पादन गर्ने योजनाको लक्ष्य रहेको छ। सिंचाईका लागि सुरुङ खन्ने काम अघि बढे पनि बिजुली उत्पादनका लागि आयोजनाले काम अघि बढाएको छैन। विद्युत उत्पादनका लागि चिप्लेमा हेडवर्क्स र हात्तीखालमा पावर हाउस बनाउनुपर्छ, तर यसका लागि टेन्डर समेत भएको छैन। आयोजनाको लागत 6 वर्ष अघि 16 अर्ब 56 करोड आकलन गरिएको थियो, तर अब त्यही रकममा सम्पन्न गर्न असम्भव भएको बस्नेतको तर्क छ। आर्थिक वर्ष 2073-74 मा यो आयोजनाका लागि 86 करोड रुपैयाँ विनियोजन गरिएको थियो। यस वर्ष 67 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस वर्ष 67 करोड रुपैयाँ विनियोजन गरिएको थियो। यद्यपि यो वर्ष रकम अपुग हुने भन्दै आयोजनाले थप रकम दिन अर्थ मन्त्रालयसँग माग गरेको छ। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्स भाडा।
संस्कृति ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईँको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
गत कार्तिक 22 गते आगलागीबाट करिब 2 करोड बराबरको क्षति बेहोरेको वीरेन्द्रनगरको जुम्ला रोड स्थित रोशन ड्रग हाउसलाई औषधि व्यवसायी संघ सुर्खेतले रकम सहयोग गरेको छ। विद्युतको तार सर्ट भई आगलागी हुँदा 2 करोड बराबरको क्षति भएपछि बिहिबार औषधि व्यवसायी संघ सुर्खेतले 30,000 रकम सहयोग गरेको हो। संघका अध्यक्ष प्रेम भण्डारीले ड्रग हाउसका सञ्चालक रोशन तिवारीलाई 30,000को चेक हस्तान्तरण गर्नुभएको हो।
यो यही मिति 2074 साल 7 महिना 22 गते कार्तिक 22 गतेको राति वीरेन्द्रनगर 3 जुम्ला रोड सुर्खेत स्थित रोशन ड्रग हाउस, हाम्रो रोशन तिवारीज्यूले सञ्चालन गर्नुभएको रोशन ड्रग हाउसमा विद्युत सर्ट सर्किट भई आगलागीबाट पूर्ण क्षति हुन गएको अत्यन्तै दुःखदायी एउटा दैविक विपत्ति थियो। र हामीले बिहान भोलिपल्ट बिहान 7 महिना 23 गते कार्तिक 23 गते बिहान मात्रै हामीले त्यो सूचना प्राप्त गर्न सफल भएका थियौँ, प्राप्त गरेका थियौँ।
मतदाता शिक्षा सम्बन्धी सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रम सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न भएको छ। निर्वाचन आयोग नेपालको सहयोगमा सामुदायिक सारथी नेपालले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा सामुदायिक सारथी नेपालका सहजकर्ता नारायण प्रसाद भट्टराईले मतदातालाई भोट हाल्नका लागि प्रेरित गर्नका निम्ति मतदाता शिक्षा आवश्यक रहेको बताउनुभयो। भोट हालेर हामीलाई केही हुने होइन भन्ने वितृष्णा मतदातामा जागिरहेको अवस्थामा उनीहरूलाई एक भोट पनि महत्त्वपूर्ण हुने भन्ने कुराको जानकारी गराउन आवश्यक रहेकाले यसतर्फ सञ्चार माध्यमले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उहाँले बताउनुभयो। निर्वाचनमा बदरमतको संख्या कम गर्न र मतदातामा रहेको भय हटाउनलाई पनि मतदाता शिक्षा अत्यावश्यक भएको सहजकर्ता भट्टराईले बताउनुभयो। इतिहासमै पहिलो पटक हुन लागेको निर्वाचनलाई शान्तिपूर्ण रूपले सम्पन्न गर्नका लागि सबैको एकबद्धता आवश्यक रहेको उहाँको भनाइ छ। प्रदेश र प्रतिनिधि सभातर्फ पहिलो चरणमा मंसिर 10 गते 32 जिल्लाको मतदान सम्पन्न भएको छ। अब दोस्रो चरणमा 45 जिल्लाको चुनाव मंसिर 21 गते हुँदैछ। राज्य पुनर्संरचनापछि पहिलो पटक हुन लागेको यो चुनावमा मतदाता उत्साहपूर्ण तरिकाले सहभागी हुने देखिन्छ। अघिल्ला पटकको चुनावमा जे जस्तो भए पनि यसपटकको चुनावबाट भने विकासले गति लिने आशामा बसेका मतदाताहरू आफैले जनप्रतिनिधि चुन्न पाउँदा खुसी छन्। यसपटक प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पनि मतदाताहरू अलमल भने देखिन्छन्, किनकि फरक फरक रङका छुट्टा छुट्टै मतपत्र भएकाले पनि मतदाता केही अलमल भने देखिन्छन्। यसैबीच हामीले वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई भोट हाल्ने तरिकाबारे थाहा छ कि छैन भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
अब मतदाता शिक्षा सम्बन्धी त अब पहिले भएको चुनावमा पनि हामीले अलिअलि जानकारी पाएकै हो, तर जे होस् यो क्षेत्रमा हामीले यदि यो सन्दर्भमा चाहिँ हामी जस्तो जान्ने अलि जानेको त्यो मतदाता सम्बन्धी सबै कुराहरू थाहा भएको मान्छेलाई चाहिँ झन्झटिलो होला जस्तो चाहिँ लाग्दैन। जे होस् अबको क्षेत्रमा चाहिँ हाम्रो जस्तै आमा बुवाहरू हुनुहुन्छ होइन, हामीभन्दा अलि नसक्ने बुढाहरूलाई चाहिँ अलिकति गाह्रै होला जस्तो लाग्छ मलाई।
मतदाता शिक्षा सम्बन्धी हामी त ठिक ठिकै हो, के अरे अलि पढे लेखेका मान्छेहरू त ठिकै छन्, तर विशेष गरी आमा बुवा अलिक अशिक्षित हुनुहुन्छ, उहाँहरूलाई विशेष मतदाता शिक्षा दिनुपर्छ भन्ने लाग्छ।
त्यति मतदाता शिक्षा सम्बन्धी त जानकार नै छु लगभग, तर त्यति झन्झटिलो चाहिँ मलाई लाग्दैन है।
अब पूर्ण रूपमा नभए पनि हल्का हल्का जे होस् जान्ने बुझ्ने चाहिँ भए छ, जे होस् भोट हाल्नेसम्म। यो झन्झटिलो त झन्झटिलो नै छ, अब जे होस् अब झुक्किने टाइपको जे होस् बदर होला जस्तो खालको लगभग।
जानकार अलिअलि हो जानकार। झन्झटिलो त झन्झटिलो नै छ जस्तो छ होइन। धेरै ठाउँ भोट के अरे तिन चारवटा मतपत्र छ, मान्छे झुक्किन सक्छन् हो कि नै।
जानकारी त खासै त छैन है।
मलाई लाग्छ अहिले 2072 यो संसदीय चुनावमा भोट हाल्न सजिलो छ। मलाई थाहा भएसम्म।
यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। सुरक्षित बासको ग्यारेन्टी गर्नेलाई भोट दिने सुर्खेतका बाढी प्रभावितको भनाई। पीडित भन्छन् नेताहरूको आश छैन, भरोसा मात्रै। भेरी बबे डाइभर्सनको काम तीव्र गतिमा चल्दै टिबीएम मेसिन ल्याएपछि 20 दिनभित्र 300 मिटर सुरुङ खन्न सफल। आगलागीबाट क्षति भएको वीरेन्द्रनगरको ड्रग हाउसलाई आर्थिक सहयोग, औषधि व्यवसायी संघ सुर्खेतद्वारा 30,000को चेक हस्तान्तरण। र मतदाता शिक्षा सम्बन्धी सरकारवाला बीचको अन्तर्क्रिया वीरेन्द्रनगरमा सम्पन्न, मतदातालाई भोट हाल्न प्रेरित गर्न मतदाता शिक्षा आवश्यक रहेकोमा जोड। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।